यो देशमा फ्री भिजा फ्री टिकट पाउने भनेको एक माधव नेपाल, दुई आर्जु राणा देउवाले मात्रै रहेछ। नाममा फ्री भिजा फ्री टिकट भनिए पनि म्यानपावर कम्पनीहरूले 4.5 लाखसम्म असुल्छन् अनि विदेशमा युवा अलपत्र पार्छन्। यो कुरा जब हामी जस्तै मिडियाले सार्वजनिक गरिदिन्छन् त्यसपछि म्यानपावरका सञ्चालकहरू हाम्रो मुखमा पैसाको बिट्टो कोचेर समस्यामा परेका युवाहरूमाथिको अत्याचार ढाकछोप गर्न खोज्छन्। आज हामीलाई काठमाडौँको रेडियन्ट ओभरसिज र बोर्डवे ओभरसिजका सञ्चालकहरू पैसाको बिटो बोकेर घुस दिन आएका छन्। दलाल मार्फत उनीहरूले हामीलाई घुस दिने प्रयास सुरु गरेका थिए। अन्ततः उनीहरू हाम्रो स्टिङ अपरेसनमा परेका छन्। हेरौँ स्टिङ अपरेसन सहितको यो विशेष रिपोर्ट।
रोजगारीको प्रलोभन दिएर 162 जना नेपाली कामदारलाई मलेसियामा अलपत्र पार्ने काठमाडौँमा रहेको रेडिएन्ट ओभरसिज र बोर्डो ओभरसिज इम्प्लोइमेन्ट सर्भिसका सञ्चालकले सीधा कुरा जनतासँगको टिमलाई पैसाको बिचोले मुख थुनेर आफ्नो धन्दा लुकाउने प्रयास गरेका छन्। यी दुवै मेनपावर कम्पनीले बिचल्लीमा पारेको भन्दै सीधा कुरा जनतासँगको यसअघिको श्रृङ्खलामा मलेसियाबाट प्रत्यक्ष जोडिएर कामदारहरूले गुनासो गरेका थिए। हामीले यस विषयलाई फलोअप गर्न थप मामिला बुझ्ने क्रमलाई जारी राखेका थियौं। त्यसै क्रममा समाचार प्रसारण नगरिदिन आग्रह गर्दै मेनपावरका सञ्चालकले दलाल मार्फत हामीलाई घुसको अफर गरे। यो सुन्नुहोस्।
मिलाइदेऊ न यहाँ त्यहाँ भनेर भने, अनि ठिक छ नि त, म कुरा गर्छु, हुन सक्ने गरौँला भनेर मैले भने।
अँ।
अन्त अहिले अब उनीहरूले 1.5सम्म भन्थ्यो, मैले भने त्यो त हुनै नसक्ने कुरा हो, म भन्न पनि सरम लाग्यो।
उम्।
अन्त भन्दाखेरि ल ठिक छ, एक एक गरेर गर्छु नि त, भोलिको दिनमा पनि हेरौँला नि।
हामीले ती दलाललाई मेनपावरका सञ्चालकसँग कुरा गराउनु भनेपछि उनले रेडिएन्ट ओभरसिजका सञ्चालक शिवकुमार कार्कीलाई सम्पर्क गर्न लगाए। कार्कीले पनि समाचार रोकिदिनु पर्यो भन्दै भेटेरै कुरा सेटल गर्न आग्रह गरे। त्यसपछि हामीले भेट्ने आग्रह स्वीकार गर्दै उनीहरूलाई बालुवाटार स्थित एक रेस्टुरेन्टमा बोलायौं। उनीहरू आउन अघि उक्त होटलमा हामीले गोप्य क्यामेरा जडान गरेका थियौं। आइतबार साँझ 6 बजेतिर रेडिएन्ट ओभरसिजका सञ्चालक शिवकुमार कार्की र बोडोय ओभरसिजका म्यानेजिङ डाइरेक्टर तेजप्रसाद भण्डारी हामीलाई घुस दिन उक्त रेस्टुरेन्टमा आइपुगे। उनीहरूले 2 लाख रुपियाँको अफर गरे तापनि हामीलाई दिन भन्दै 1,64,000 रुपियाँ बोकेर आएका रहेछन्।
यता के अरे तिम्रो कति कुरा भएको थियो, के हो मैले कुरा बुझिनँ। यहाँ 54 मात्रै छ, कुरा गर्नु पऱ्यो म बाबाले त्यही भनिरहेको थिएँ। भोलि
कति छ?
54 54 64 कुरा 35 गर्नु यो कुरा त बसेर कुरा गर्नुपर्छ।
एक 54 छ।
एक 54 यो 35 कुरा भोलि कहाँ छ?
बोडोय ओभरसिजका म्यानेजिङ डाइरेक्टर तेजप्रसाद भण्डारीले आफ्नो खल्तीबाट उक्त घुस निकाल्दै हामीलाई दिए। त्यसबेला बाँकी रकम भोलि नै बुझाउने भन्दै थिए, तर हामीले तत्कालै उनीहरूले दिएको रकम फिर्ता गरिदियौं। यो पुरा भिडियो हेर्नुहोस्।
तपाईँहरू हाम्रो स्टिङ अपरेसनमा हुनुहुन्छ, बुझ्नुभयो? यो पैसा राख्नुहोस्। विदेशमा सर सुन्नुहोस् न, विदेशमा गरिब मान्छेलाई चाहिँ पठाएर त्यत्रो लाखौँ रुपियाँ लुटेर ल्याएको पैसा हामीलाई किन्न खोज्ने तपाईँले? हजुर, हामीलाई किन्न खोज्ने? यो तपाईँले गरिब लुटेको पैसा हो। जसले रोजगारी पाएको छैन, जो रोजगारीका लागि देशमा तडपिरहेको मान्छे छ नि, त्यसलाई रोजगारी दिन्छु भनेर प्रलोभनमा पारेर तपाईँहरूले लुटेको पैसा हो। ती मान्छेले विदेशमा आफ्नो रगत पसिना बगाउनै पाएन, तपाईँहरूले उनीहरूलाई यहीँबाट लुटेर पठाउनु भयो। न काम दिनुभएको छ, न खाने बस्ने सुविधा छ राम्रो, त्यतिको लागि पठाउनु भएको छ। अनि आएर तपाईँहरू हामीलाई किन्न खोज्ने? राख्नुहोस् यो पैसा। के सोच्नु भयो? पैसा दिएर हाम्रो मुख चाहिँ बुझो लाग्छ, हामी यिनीहरूलाई चाहिँ मुख टाल्न सक्छौँ, यिनीहरूको मुख बन्द गर्न सक्छौँ, हामीले जति लुटे पनि हुन्छ, यो देशका बेरोजगार युवालाई जति लुटे पनि हुन्छ है, जति प्रलोभनमा पारेर विदेशमा अलपत्र पारे पनि हुन्छ भन्ने सोच्नु भएको छ? नेभर, त्यस्तो हुँदैन, बुझ्नुभयो?
त्यस्तो त खोइ कल्पना पनि गरिएको थिएन हेर्नु सर, होइन?
कल्पना के कल्पना? तपाईँहरूले विदेश पठाउँदाखेरि ती युवाहरूले पनि कल्पना गरेका थिएनन्। 162 जना जो युवा छन् नि सर, उनीहरूले पनि राम्रो काम पाउला, केही पैसा कमाउला, होइन, त्यो कमाएको पैसाले आफ्नो परिवारको जीवनलाई सुखमय बनाउला भनेर ती मान्छेहरू त्यही विश्वास गरेर गएका हुन् नि, उनीहरू त्यही कल्पनामा गएका हुन् नि। त्यो पुरा भयो त? भयो सर? भन्नुहोस् सर, पुरा भयो? तपाईँहरूले जसरी यो कल्पना गर्नुभएको थिएन यो हाम्रो स्टिङ अपरेसन, हाम्रो चाहिँ नि मुखमा बुझो लाउन आउनु भएको थियो यो पैसाको बिटोले, गरिब लुटेको, बेरोजगारीबाट लुटेको पैसा हो।
ल यो अब राख्नुहोस्, तपाईँहरू जानुहोस् है।
तपाईँ राख्नुहोस् सर,
अब
वास्तवमा हामीले के लुटेकै हो, उनीहरूलाई बेरोजगारी पार्न पठाएको हो भन्ने थाहा छ।
लुटेकै हो, तपाईँहरूले लुटेकै हो, तपाईँहरूले लुटेकै भएर हामीलाई दिन आउनुभयो यसरी। तपाईँहरूको मेहनत परिश्रम इमानको पैसा हो यो, इमानको पैसा हो यो तपाईँहरूको, तपाईँहरूले मेहनत इलम गरेको पैसा हो यो।
यसरी दिन आउँथ्यो भने नि सर, यसरी दिन आउँथ्यो भने हामीसँग पनि पुरा पैसा बोकेर आउँथ्यौँ होला कि।
हजुर, कस्तो पुरा पैसा बोकेर आउनु? तपाईँहरूले मेहनत इलम गरेको पैसा हो यो, तपाईँहरूले पसिना चुहाएको पैसा हो कि गरिब बेरोजगारीवाला लुटेको पैसा हो यो? भन्नुहोस् त। राख्नुहोस्,
ल जाउँ,
राख्नुहोस् सर।
निस्केको।
यसरी घुस दिन खोज्ने सञ्चालक कार्की र म्यानेजिङ डाइरेक्टर भण्डारी हाम्रो स्टिङ अपरेसनमा परेका छन्। नेपाल सरकारको फ्री भिसा फ्री टिकटको प्रबन्ध लत्याउँदै उनीहरूको मेनपावर कम्पनीले प्रति व्यक्ति 3 देखि 4 लाख रुपियाँ असुलेको छ। मोटो रकम असुलिएका युवाहरू अहिले मलेसियामा बिचल्लीमा परेका छन्।